त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यो एउटा फ्ल्याक्सको बेसलाई बनाएर हाम्रो पूर्व क्याप्टनले जुन कुरा अभिव्यक्ति दिएको छ, this is very bad. अब टुर्नामेन्ट गर्दाखेरि त्यहाँ फ्ल्याक्स पनि बनाएका हुन्छन्, विभिन्न खालका चाहिँ तपाईँको चाहिँ म्यानेजमेन्टका कुरा पनि हुन्छन्। अब त्यो फ्ल्याक्स कसले कहाँ राख्यो, तपाईँको चाहिँ पोखरामा चाहिँ एउटा फ्ल्याक्स बनाएको चाहिँ अब कुन इन्टेन्सनले त्यो आयोजक पनि नेसनल स्पोर्ट्स काउन्सिल हो, त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यो एउटा फ्ल्याक्सको बेसलाई बनाएर हाम्रो पूर्व क्याप्टनले जुन कुरा अभिव्यक्ति दिएको छ, this is very bad. किन भन्दाखेरिमा त्यो फ्ल्याक्सको नियममा नराम्रो कुराहरू कुनै कुनामा राखेको त्यो चिजलाई नै भिडियो बनाएर भलिबल सङ्घमा बस्ने तिमीहरूले भलिबल बुझेका छौ, यस्तो छ उस्तो छ भन्दाखेरि यसको इम्प्याक्ट नराम्रो हुन्छ। मेरो सन्देश के हो भन्दाखेरिमा हामी यो भलिबल सङ्घ, हामी पनि चर्चित खेलाडी नै हो, भरत शाह पनि चर्चित खेलाडी नै हो, जगदीश प्रसाद भट्ट चर्चित खेलाडी हो, म पनि सो सो खेलाडी नै हो। भन्दाखेरिमा तपाईँ भलिबल सङ्घलाई लिड गर्न चाहनुहुन्छ भन्दाखेरिमा प्लिज जो विदेशमा बस्नु भएको छ साथीहरू, खेलाडीहरू, क्याप्टनहरू, तपाईँहरू नेपाल फर्किनुहोस्, भलिबलको रेस्पोन्सिबिलिटी टेक ओभर गर्नुहोस्, हामी छोड्न तयार छौँ। तर भलिबलको छाता ओढेर भलिबलको बारेमा ब्याड क्रिटिसिजम गर्दाखेरि आउने युथहरू एफेक्टेड भएको हुनाले यो काम बन्द गर्नुहोस् भन्ने म चाहिँ एउटा सन्देश दिन चाहन्छु।